यसपालिको जाडो कतिको जाडो छ जनता जान्न चाहन्छ, ल भन्नुहोस्।
यता जगदीश मामाले
यहाँ देवेन्द्रजीले केही दुई चारवटा शब्द बोलिहाल्नुहुन्छ।
लामो समय भेटघाट भएको छ, कस्तो अनुभूति भइरहेको छ?
होइन, जगदीश दाईले पहिलेको भाइ र अहिले भाइमा के अन्तर पाउनु बताउनु।
यता दाइले मादल लिएर आउनु केही सानो भयो, दाइले मादल लिएर आउनु केही अनुभव सुनाउनुहुन्छ कि?
पहिलाको भाइ सानो थियो, अहिले ठुलो भयो।
हो, यो मादल बारेमा थोरै बताइदिनुहोस् न।
यो मादल भनेको के हो खास?
हाम्रो मालिकाको चिज
मादल भनेको हाम्रो राष्ट्रिय बाजागाजा अन्तर्गत एक वाद्यवादन हो। यो अहिलेको सन्दर्भमा धेरै लोप हुँदै गइरहेको छ। यसलाई उजागर गर्नका लागि हामीले आज यो नयाँ साल राष्ट्रिय टोपी दिवसको अवसर पारेर हामी
ल ल ल, ठिक छ।
उजागर गर्नका लागि केही हामी
ल
चस्मा दिवस यसो भनिदिनु पर्यो।
आफन्तीहरू मिलेर सानो समय लिएर
यहाँ त चस्मा छ त।
ल ल ल ल ल ल
यो टोपी दिवस भन्दा पनि तपाईँले चस्मा लगाएको देख्दाखेरि मलाई चस्मा दिवस जस्तो लागिरहेको छ।
ल ल ल
तपाईँले अलिकति मिस्टेक गर्नुभयो कि जस्तो लाग्यो।
ल ल ल ल ल
कहिले मिस्टेक हुन्छ भन नि त,
टोपी दिवस हो भन्ने त मेरो मनमा लागिरहेछ, तर ल्याउन बिर्सनु भन्दा पनि हामी हाम्रो कार्यव्यस्तताको कारण आफ्नो जन्मभूमि छोडेर कर्मभूमितर्फ लागेको हुनाले यस परिवेशमा यस ठाउँमा हाम्रो लागि चाहिँ टोपीहरू उपलब्ध हुन नसकेकोले हामी मनलेदेखि लगाएका छौँ।
ल्याउन बिर्सिन्छु। होइन, नभएर यसो भने नि हुन्छ नि त, मेरो परिवार आउँदैछन्, मैले बिर्सिन्छु, लिएर आउँदैछन् भने नि त हो।
ल ठिक ल ल, धन्यवाद छ।
परिवार
ल तपाईँ
ल हस् त।
परिवार छैन
ल, यहाँ महिला वर्गहरूले दुई शब्द बोल्ने कि? तपाईँ यहाँ आइची बाम्पा भएको ठाउँमा आउनुहुन्छ, तपाईँले कस्तो महसुस गर्नु?
जाडो छ आज।
ल ल ल ल ल ल, ठिकै छ। ल,
हामी केही पनि गरियो होइन, बोल त तिमी।
यहाँ पार्वतीजी टोकियोदेखि आउनुहुन्छ, दुई शब्द बोलिदिनु न।
होइन, यिनी बोल्न लागि टोपी बिगेर।
सीताजी बोले पनि हुन्छ।
देख्ने धेरै
ल ल ल, यस्तो ल ल।
नमस्कार सबैजनालाई। हामी अहिले आइची बाम्पाकु भएको ठाउँमा आछौँ। यो ठाउँलाई मोरिकोरो पार्क भन्छ होइन। जाडो छ।
आइची एक्जिबिसन भएको ठाउँ होइन? ल ल ल ल ल ल, ठिक छ, रमाइलो गर्नु। Okay okay. हजुर हजुर, कहाँसम्म जाने हो?
म त्यही नागोया।
हजुरलाई कस्तो लाग्छ?
रमाइलो लाग्छ। नेपाल हो र यो।
यहाँ डिस्टर्ब होला नि।
मैले त खाँदै खाएको छैन, ला छैन।
तिमीलाई अब हामीलाई बाह्र भए छोड्नु, तिमीहरू हिँड्दै आऊ।
यसो गरे हुन्न र?
यो पहला हजुरले कहाँनिर भेटाउनु?
मैले के अहिले मादल बजाइराख्नु भएको थियो नि, प्रोग्रामहरू भइरहेको थियो, त्यही नै हो।
गाडी
बाहिर धेरै जाडो भयो, अहिले बोल्न नि गाह्रो भयो।
ल ल ल, यहाँले केही भनिहाल्नुहुन्छ कि?
मेरो घरमा केही छैन, एकदम खानै आयो।
टोकियो र नागोयामा के फरक रहेछ हजुर?
मलाई त नागोया रमाइलो लाग्छ। धेरै फरक छ नि होक्काइदो
टोकियो धेरै व्यस्त छ, नागोया अलि
के यसरी हामी जम्मा हुन पाइन्छ नागोयामा, हुन पाइन्न। म मैले किनिदिइहाल्छु। सबैले हाम्रो एउटा बसै चाहिने।
दुईटा कुरा भनिदिनु न हजुरले।
हामी कहाँसम्म आएका हौँ?
हँ?
हामी कहाँसम्म आएका हौँ?
कहाँसम्म?
आएका हौँ।
ए, हामी यो नागाकुटीको यो आइची एक्जिबिसन 2005मा भएको थियो नि, त्यहाँ आएको। तपाईँलाई कस्तो लाग्यो?
अति रमाइलो लाग्यो, जाडो भयो, बढी जाडो भयो। साथीभाइ सबैसँग भेटघाट भयो।
खातीजीले भनिहाल्नु नि त्यसो भए।
ल, अब हजुरलाई कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो लाग्यो। तपाईँ हुनुहुन्छ यहाँ, सबै इष्टमित्र हुनुहुन्छ, एकदम खुसी लाग्यो।
अलि यता आउनु त।
यहाँ झर्ने होइन हामी?
発車いたします。
こに座ってたからこっちに来た。
行こうかな。
サカイのパンチって聞いね
一緒に行く？
次は水のエリアに停まります。
ストールकस्तो भन्छ है?
अब हिँड्दा झन् जाडो हुन्छ।
अघि हिँडेबाट त्यही फर्केर जाने हुन्छ है।
अन्य तपाईँहरू यहीँबाट होइन? ए, राउन्ड आएर गर्नु।
आमा, म त्यो कुरेर बसेको त्यहाँ बस चढ्ने हुन्छ।
水のエリア、風のエリアも
お客様いらっしゃいますか？水のエリアおりますよってか、ちょっと手挙げてもらっていいですか？見えませんね。はい。で、ちょっと今日寒いですもんね。はい。ではちょっとこのランプ間違いでいいですね。間違いね。はい、承知しました。
ठीक।
北の駐車場の方は終点まで、最後まで乗っていってくださいね。西の駐車場こちらですね。
こちら公園西口でございます。
होइन। टाइम छैन, टाइम। जाने होइन के?
यहाँ सँगै ऊ गएन भनेर हो र ठुलो समस्या।
バス動きますのでね、ご注意ください。
はい、発車いたします。
कहाँ पुरै घुम्छ कि?
次は日本庭園に停まります。
本日ですね、さつき透明の家の看板がございおりますのでね、こちらにいるので、さつき透明の家の外観、周りの景色などはね、見ていただけます。
भित्र बस्नु, टाउको डुबाउनु, टाउको डुबाउनु पर्छ।
まもなく日本庭園でございます。
पर्दैन कि टाउको नडुबाउनु।
日本亭バス停でございます。よろしいでしょうか。はい、ではバス、はい、止まりますよ。降りられる方は見えませんね。大丈夫です。はい。